नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म सुभाष नेपाल।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालले पठाएको कूटनीतिक नोट औपचारिकतामै सीमित, वार्ताका बारेमा जानकारी नभएको भारतीय विदेश मन्त्रालयको भनाई।
And whatever discussion has to take place will take place through diplomatic channels.
Congress केन्द्रीय समितिमा एजेन्डालाई लिएर विवाद, 14औं महाधिवेशनको प्रस्ताव नल्याएको भन्दै पौडेल पक्षद्वारा बैठक बहिष्कार।
नेपालको आर्थिक वृद्धि दर घट्ने विश्व बैंकको प्रक्षेपणप्रति अर्थमन्त्रीको असन्तुष्टि, तथ्याङ्क सार्वजनिक गर्दा गम्भीर बन्न सुझाव।
Many indicators are just evolving.
राजधानीमा जडान गरिएका ट्राफिक बत्ती प्रयोगमा आएन, ट्राफिक प्रहरीलाई प्राविधिक ज्ञान नहुँदा समस्या।
थुप्रै ठाउँहरूमा परीक्षणको चरणमा पुगेको छ।
सीमावर्ती जिल्लामा साना हतियारको बिगबिगी, महोत्तरी जिल्लाबाट मात्रै पछिल्लो 4 महिनामा 18वटा अवैध पिस्तोल बरामद।
छ कि गरेर चेक जाँच गर्ने क्रम बढाएका छौँ।
भारतको उत्तरपूर्वी राज्यमा नागरिकता संशोधन विधेयकको विरोध, आसामका विभिन्न स्थानमा प्रदर्शन।
र ए डिभिजन लिगका लागि एन्फा र कतार एयरवेज बीच सम्झौता, 1,50,000 अमेरिकी डलर प्रायोजन गर्ने।
नेपालको लिगको उचाइ माथि पुर्याउने काम गरेको छ।
सुभाष, गत कार्तिक 16 गते भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरियो, जसमा नेपालका विभिन्न क्षेत्र समेटिएको थियो, जसको अहिले पनि नेपालमा विरोध भइरहेको छ र त्यसपछि जुन सीमा विवाद रहेको थियो त्यो समाधानका लागि सरकारले जसरी कूटनीतिक नोट त पठायो, तर त्यो औपचारिकतामै सीमित देखिएको छ।
पक्कै पनि सुशील, नेपालले कूटनीतिक नोट पठाउँदै सचिव स्तरीय वार्ताका लागि भारतलाई प्रस्ताव गरेको थियो, जुन भारतले हालसम्म पनि त्यसको प्रतिक्रिया दिएको छैन भने यता वार्ताका विषयमा जानकारी नभएको भनेर आज पत्रकार सम्मेलन गरी भारतीय विदेश मन्त्रालयले जानकारी गराएको छ।
हो सुभाष,
एभिन्युज एट 7 मा खबरको सिलसिला प्रारम्भ गरौँ सीमा विवाद सम्बन्धी प्रसङ्गबाट। नेपाल भारत बीचका असमान सन्धि र लिम्पियाधुरा, लिपुलेख र कालापानी बाहेकको सीमा विवाद सरकारको प्राथमिकतामा परेको छैन। भारतसँगको सीमा समस्या समाधानका लागि सरकारले पठाएको कूटनीतिक नोटमा असमान सन्धि र सम्झौताको विषय समावेश नभएको खुलासा भएको छ।
लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको करिब 400 वर्ग किलोमिटर नेपालको भूभाग भारतले नक्सामा समेटेपछि जनस्तरबाटै विरोध भइरहेको छ। सीमा विवाद समाधानको लागि दुई देशका परराष्ट्र सचिव स्तरीय वार्ता समिति गठन भएको वर्षौं बितिसक्दा पनि नतिजा उन्मुख भने भएको छैन। नेपालको कमजोर कूटनीति र भारतीय पक्षको मौनताले सीमा विवाद दिनानुदिन जटिल बन्दै गएको छ। विज्ञहरू दुई पक्ष सीमा विवादको राजनैतिक स्तरबाट समाधान खोजिनुपर्नेमा जोड दिन्छन्।
विदेश सचिव भनेको चाहिँ सामान्य चाहिँ प्रशासनिक एकाइ होइन, तर त्यो हुँदाहुँदै पनि विदेश सचिवको तहमा गएका कुराहरूको निर्णायक भूमिका भएको चाहिँ इतिहास छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालले अरू विकल्पहरूको पनि सोच्न थालेको हो, तर यो दुवै पक्षलाई सब मान्य हुनुपर्छ।
नेपाल र भारतबीच 23 जिल्लाको 70 भन्दा बढी स्थानमा सीमा विवाद छ। सुस्ता र 10 गजा क्षेत्रमा पनि 60,000 हेक्टर भूभाग नेपालले भोगचलन गर्न पाएको छैन। सन् 1816 को सुगौली र सन् 1950 को शान्ति तथा मैत्री सन्धि पनि नेपालको हित विपरीत छ। तर सन्धिको पुनरावलोकन र सीमा विवाद समाधानमा नेपालका तर्फबाट कूटनैतिक पहल पर्याप्त भएको देखिँदैन। पछिल्लो समय 2/3 समर्थनको सरकारले पनि सीमा विवादलाई राजनैतिक नारा मात्रै बनाएको देखिन्छ। भारतको नक्सालाई लिएर चौतर्फी विरोध भएपछि सरकारले भारतलाई कूटनीतिक नोट त पठाएको छ, तर त्यसमा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई मात्र एजेन्डा बनाएर उसले औपचारिकता मात्रै पूरा गरेको देखिएको छ।
कालापानी क्षेत्रकै हो, अरू ठाउँ पनि जहाँ जहाँ छ त्यो त क्रमबद्ध छलफल हुन्छ, छलफल गर्ने फिर्ता गर्ने अभियानमा सरकार लाग्छ। जनस्तरबाट चासो राख्नु, सरोकार राख्नु, आवाज उठाउनु कुरा स्वागतयोग्य कुरा छ।
आम जनताको चासोको कुरा हो नि। तर एउटा यथार्थता के हो भने इतिहासले छोडेर गएको अकुताली हो यो। 200 वर्षभन्दा बेसी वर्षदेखिको समस्या होइन यो, आजको समस्या त होइन नि।
नेपाल भारत सीमा विवादका कारण हालसम्म सीमा सम्झौता समेत हुन सकेको छैन। सन् 1816 देखि हालसम्म जारी भएका सबै नेपालका नक्सा भारतले बनाइदिएकाले सम्पूर्ण सीमा विवाद एकिन गर्न समेत नेपाली पक्षलाई कठिनाई भइरहेको छ। क्यामेरामा मनोज खड्काका साथमा विष्णु बसौला, काठमाडौँ।
उता भारत सरकारले नेपाल भारत सीमा विवाद सम्बन्धी बैठक कहिले हुन्छ भन्न नसकिने बताएको छ। भारतीय विदेश मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले वार्ताको विषयमा आफूले केही बताउन नसक्ने बताएका हुन्। नेपाल र भारत बीच कूटनीतिक संयन्त्र मार्फत नै कुरा हुने उनको भनाइ छ।
And whatever discussion has to take place will take place. No, frankly, do you expect that we will be responding to when these meetings are going to take place from this forum? I don't think I can react from this forum. I can only say, and referring to what you want to ask, that our position on the matter is very clear and consistent. It has been articulated in my previous briefings. There is no change in our position, and whatever discussion has to take place will take place through diplomatic channels.
नेपालले एक महिना अघि नै सचिव स्तरीय वार्ताका लागि गरेको प्रस्तावबारे पत्रकारले राखेको जिज्ञासामा उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। यसअघि पनि विदेश मन्त्रालयले भारतले पछिल्लो पटक जारी गरेको नक्सामा सीमा हेरफेर नगरिएको दावी गरेका थिए। भारतले कार्तिक 16मा जारी गरेको नयाँ नक्सामा कालापानी क्षेत्र आफ्नो क्षेत्रमा देखाएपछि नेपालमा विरोध हुँदै आएको छ। त्यसपछि नेपालले कूटनैतिक नोट पठाउँदै सचिव स्तरीय वार्ताको प्रस्ताव गरेको थियो, तर त्यसमा भारतले कुनै प्रतिक्रिया जनाएको छैन। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा विवाद भएको छ। एजेन्डाका विषयमा विवाद भएपछि सभापति शेरबहादुर देउवा इतर समूहले बैठक बहिष्कार गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले विभाग गठन र कार्य सम्पादन समिति गठनमा एकलौटी गर्न लागेको आरोप लगाउँदै बैठक बहिष्कार गरेका हुन्। सभापति इतर समूहले 14औं महाधिवेशनको कार्यतालिकालाई बैठकको एजेन्डा बनाउनु पर्ने माग गरिएको थियो, तर सभापति देउवाले विभाग गठन र कार्य सम्पादन समिति गठन तयारी गरेकाले बैठक बहिष्कार गरिएको नेताहरूले बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेर महामन्त्री डाक्टर शशाङ्क कोइराला बैठकमा प्रवेश नै नगरी बाहिरिएका छन्। संस्थापन पक्षले बहुमतका आधारमा प्रस्तावित एजेन्डा पारित गर्ने तयारी गरेपछि इतर समूहका नेताहरू बैठकमा अनुपस्थित भएका हुन्। सुशील, नेपालको रेमिट्यान्स वृद्धि दर र औद्योगिक उत्पादन कम हुने अवस्थामा चाहिँ सन् 2020मा नेपालको आर्थिक वृद्धि दर घट्ने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ।
पक्कै पनि सुभाष, यसरी विश्व बैङ्कले प्रक्षेपण गरिरहँदाखेरि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यसप्रति असन्तुष्टि जनाएका छन् र तथ्याङ्क सार्वजनिक गर्दाखेरि गम्भीर बन्न सुझाव पनि दिएका छन्।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। विश्व बैङ्कले सन् 2020मा नेपालको आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण गरेको छ। सन् 2019मा 7.1% आर्थिक वृद्धि हासिल हुने भनिए पनि सन् 2020मा यो दर घटेर 6.4% कायम हुने प्रक्षेपण गरेको हो। विश्व बैङ्कले बिहिबार काठमाडौँमा नेपाल विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै उक्त आर्थिक वृद्धि हासिल हुने जनाएको हो। रेमिटेन्स वृद्धि दर र औद्योगिक उत्पादन कम भएको अवस्थामा त्यसको प्रभाव आर्थिक वृद्धिमा पर्न सक्ने विश्व बैङ्कको भनाइ छ। विश्व बैङ्कको प्रक्षेपणप्रति सरकारले भने असन्तुष्टि जनाएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विश्व बैङ्क आफैले गरेका अनुमानबाट विश्व बैङ्क चुकेको भन्दै देशको आर्थिक वृद्धि दरको तथ्याङ्क सार्वजनिक गर्दा गम्भीर बन्न सुझाव दिए।
We don't revise the growth rate because many indicators are just evolving and it's too early to revise the growth target at the moment. We are still working to achieve the targeted growth. That's our effort, and we'll be happy to share with you at the right time that when we revise the growth rate and on what reason.
सेवा क्षेत्र र रेमिटेन्सका कारण आर्थिक वृद्धि दरलाई बढी सघाउ पुग्ने समेत विश्व बैंकले जनाएको छ। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्नु र वैधानिक च्यानलबाट रेमिटेन्स पठाउने क्रम बढ्दै जाँदा रेमिटेन्सको सकारात्मक प्रभाव अर्थतन्त्रमा पर्ने पनि उल्लेख छ। त्यस्तै विश्व बैंकले भ्रमण वर्ष 2020मा पर्यटकको आगमन उच्च हुन सक्ने र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएमा होटल व्यवसायमा उल्लेख्य सुधार भई अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान समेत बढ्न सक्ने उल्लेख गरेको छ। तर सेवा र रेमिटेन्सको योगदान बलियो हुँदा औद्योगिक क्षेत्रको वृद्धि दर भने कमजोर रहेको जनाएको छ। यो अवधिमा सेवा क्षेत्रको वृद्धि दर 57% र कृषिको योगदान थप 24% रहेको विश्व बैंकले जनाएको छ। विश्व बैंकले सन् 2019मा 4.5% रहने भए पनि सन् 2020मा 5% भन्दा बढी मूल्य वृद्धि रहने प्रक्षेपण पनि गरेको छ। विश्व बैंकले बजेट खर्च पर्याप्त हुन नसक्नुले पनि अर्थतन्त्रलाई चुनौती दिन सक्ने उल्लेख गरेको छ। त्यस्तै राजस्वको आधार अझै बढ्न सक्ने अनुमान पनि विश्व बैंकले गरेको छ। लोकसेवा आयोग सम्बन्धी नयाँ विधेयकमा लोकसेवा आयोगका कर्मचारी सरुवा गर्दा सरकारले आयोगको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लोकसेवा आयोग विधेयक 2075 माथिको छलफलमा कर्मचारी सरुवा गर्दा आयोगको स्वीकृति लिन नपर्ने प्रस्तावित विधेयकको व्यवस्थालाई नै कायम राख्ने सहमति भएको हो। यसअघि लोकसेवा आयोगका कर्मचारी सरुवा गर्दा सरकारले आयोगको स्वीकृति लिनुपर्ने व्यवस्था थियो। यो विषयमा सांसदहरूको मत भने बाझिएको थियो।
किन यो आवश्यक पर्यो भन्ने पनि भनेको छैन। खालि के भने यो एब्सोल्युट टोल रूपले अगाडि लिएर जाँदाखेरि यसको मर्यादा यो मास्ने खालको काम चाहिँ यो सरकारले गरेको, यसमा हाम्रो घोर आपत्ति छ। त्यसभएर हामीले यो समितिले विचार गरोस्। नीतिगत रूपले पनि
सत्तारूढ दल नेकपाका सांसद विजय सुब्बा, यशोदा गुरुङ सुवेदी र कंग्रेसका सांसद सञ्जय कुमार गौतमले आयोगका कर्मचारी सरुवा गर्दा आयोगको स्वीकृति लिनुपर्ने विद्यमान व्यवस्था कायम राख्नुपर्ने धारणा राखेका थिए भने सत्तारूढ दलका सांसद नवराज सिलवाल, महेश्वर जङ गहतराज लगायतले विधेयकमा प्रस्तावित व्यवस्थालाई नै कायम राख्नुपर्नेमा जोड दिएका थिए। तराईका जिल्लामा साना हतियारका कारण सुरक्षा चुनौती बढेको छ। खुला सीमाका कारण हतियार सजिलै भित्र नै गरेको छ। पछिल्लो 4 महिनामा महोत्तरी जिल्लामा मात्रै विभिन्न प्रकारका 18वटा पिस्तोल सहित 31 जना पक्राउ परेका छन्।
महोत्तरी प्रहरीले मङ्सिर 23 गते सोमबार हतियारसहित गौशाला नगरपालिका 6 फुलकाहाका 32 वर्षीय राकेश कुमार यादव पक्राउ गरेको छ। घर जाँदै गरेका यादवलाई गौशाला बजार नजिक प्रहरीले शङ्का लागेपछि चेक जाँच गर्दा 2 थान पेस्तौल र 4 राउन्ड गोलीसहित पक्राउ गरेको हो। त्यस्तै मङ्सिर 20 गते जलेश्वर नगरपालिका 6 स्थित पुल मुनिबाट सशस्त्र प्रहरीको गस्ती टोलीले 1 थान पेस्तौल र 5 राउन्ड गोली बरामद गर्यो। यी दुई उदाहरण मात्र हुन्। मधेसमा अवैध हतियारको त्रास भने घटेको छैन। मधेस 2 का 8 जिल्लामा चालु आर्थिक वर्षको 4 महिनामा विभिन्न प्रकारका 18वटा साना हात हतियार सहित 31 जना पक्राउ परेका छन्। उनीहरूबाट 53 राउन्ड गोली र 3वटा म्यागजिन समेत बरामद भएको छ।
अलिकति हात हतियार र अरू शङ्कास्पद गतिविधि पनि बढेपछि बोर्डर क्षेत्रमा हामीले असाध्यै धेरै बिहान बेलुकी अलिक शङ्कास्पद टाइममा अलिकति छड्के गरेर चेक जाँच गर्ने क्रम बढाएका छौँ। एक हप्तामै 3टा हतियारहरू पक्रिएका छन्, 2टा अत्याधुनिक हतियारहरू छन्। यो पछिल्लो हामीले नेपाल प्रहरीले हिजो मात्रै पक्रेको हतियार चाहिँ युएसए लेखा छ, अमेरिकामा बनेको पिस्तोल भनेको छ। अलिक पुरानो पुरानो छ तर चालु हालतमा भएको पिस्तोल छ, जसको लाइभ राउन्ड 6 राउन्ड गोलीसहित म्युजिक राखेर पड्काउन मिल्ने गरी एकदम तयारी अवस्थामा लिएर गएको देखिन्छ।
सीमा नाकामा सतर्कता बढाउन सादा पोसाकमा प्रहरी खटिए पनि लुकाउन सजिलो भएकाले साना अवैध हतियार नियन्त्रण गर्न कठिनाई भएको प्रहरीको भनाइ छ। करिब 38 किलोमिटर खुल्ला सीमा नाकामा निगरानी राख्न पनि कठिन छ, जसले गर्दा स्थानीयमा त्रास बढेको छ।
साना साना हतियारहरू भित्रिएका छन्। यस विषयमा प्रहरी प्रशासनले विशेष रूपमा चेकजाँच गरी यस कुरामा ध्यान दिनुपर्ने आवश्यकता भएको हुनाले हाम्रा आम जनताहरू पनि धेरै नै त्रसित भएका छन् यस हात हतियारका कारणले गर्दा।
हतियार नियन्त्रणका लागि भारतीय प्रहरीसँग पनि समन्वयन गरिएको प्रहरीको भनाइ छ। अवैध हतियार राखेको हुन सक्ने व्यक्ति र स्थानमा खोजी अभियान जारी नै छ, तर आपराधिक सूचना संयन्त्र अपेक्षित सबल नहुँदा पूर्ण सफलता पाउन कठिनाई भइरहेको छ।
गृह मन्त्रालय मार्फत यो तपाईँको नेपाल सरकार मार्फत जुन खालको यो तपाईँको तीव्र यो छानबिन र समात्ने अभियान जारी गरेको छ, यसले अन्ततः हामी नेपाली जनतालाई यसले राहतको सास फेर्ने वातावरणको सिर्जना गरिरहेछ।
सामान्य झगडा र लेनदेन विवादमा अवैध हतियार प्रयोग गर्ने र ज्यानै लिनेसम्मका घटनामा स्वचालित पेस्तोल प्रयोग भएको पाइन्छ। प्रहरीको सक्रियताले हतियार र हतियारधारी व्यक्ति पक्राउ त परेका छन्, तर यसले कुनै पनि बेला ठूलो दुर्घटना ननिम्त्याउला भन्न सकिन्न। कमलेश मण्डल, महोत्तरी।
सुभाष, राजधानीमा लामो समयदेखि सवारी साधनको चापले गर्दाखेरि ट्राफिकको समस्या रहेको छ, जामको समस्या रहेको छ र यो जामको समस्याले गर्दा विभिन्न समस्याहरू निम्तिने गरेका छन् र यसको समाधानका लागि ट्राफिक जनशक्ति खटाइएको छ र अझ त विभिन्न स्थानमा ट्राफिक बत्तीहरू पनि जडान गरिएको छ।
पक्कै पनि सुशील, जडान गरिएको बत्तीबारे ट्राफिक प्रहरीहरूलाई प्राविधिक ज्ञान नहुँदाखेरि ट्राफिक बत्ती प्रयोगविहीन बनेको छ भने जसले गर्दाखेरि ट्राफिक व्यवस्थापन झन चुनौतीपूर्ण बन्दै गएको छ।
पक्कै पनि सुभाष।
र यस सम्बन्धी थप खबर। राजधानीमा ट्राफिक जाम कुनै नौलो विषय होइन। ट्राफिक जाम व्यवस्थापनमा सहजताका लागि भन्दै विभिन्न स्थानमा ट्राफिक लाइट निर्माण पनि भयो, तर 6 महिना अघि हस्तान्तरण गरिएको बत्तीको प्रयोग नगरी ट्राफिक प्रहरी पुरानै शैलीबाट सवारी व्यवस्थापन गरिरहेका छन्।
यी हुन् राजधानीका मुख्य 8 चोकमा जडान गरिएका ट्राफिक बत्ती। तर यी बत्तीले ट्राफिक व्यवस्थापनमा कुनै भूमिका खेलेका छैनन्, अर्थात् यी बत्ती प्रयोगमै ल्याइएको छैन। सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन शाखाले करोडौंको लगानीमा 12 स्थानमा गत असारमा बत्ती जडान गरेको थियो। निर्माण कम्पनीले बत्ती सञ्चालनका लागि ट्राफिक प्रहरीलाई प्राविधिक तालिम दिई हस्तान्तरण गरेको सडक विभागको भनाइ छ।
सबै कम्प्लिटै भएर त्यसको टेक्निकलदेखि लिएर सिभिल काम केही पनि त्यसको बाँकी केही पनि काम बाँकी छैन। अहिले त्यही भएर त्यो ब्लिङ्किङ मोडमा हामीले देखिरहेका छौँ, त्यो फङ्सनमै छ। यदि त्यसलाई बाल्यो भने चाहिँ त्यो बत्तीहरू बल्छ। काम चाहिँ हामीले असारमै भ्याइसकेको हो। भ्याएर पनि हामीले ट्राफिक प्रहरीलाई अब चिठी लेखेरै हामीले उहाँहरूलाई चाहिँ हामीले बुझाइसक्यौँ, लाइटहरू चाहिँ अब बाल्ने चाहिँ उहाँहरूले बाल्नुपर्ने हो।
तर यी बत्तीलाई ट्राफिक प्रहरीले किन प्रयोगमा ल्याएन, विभागका अधिकारी नै अचम्म मान्छन्। सडक विभागले समय समयमा आफै गएर बाल्ने गरेको तर ट्राफिक प्रहरीले यसलाई बेवास्ता गरेको विभागको दावी छ।
हामी ट्रायल जस्तो पनि हुन्छ भनेर बिहान 7 बजीदेखि सिंहदरबार चोकमा 7 देखि 10 बजीसम्म म आफै गएको थिएँ। त्यहाँ गएर उभिएर बत्ती बाल्दाखेरि चाहिँ त्यहाँ बल्छ, फङ्सन मजाले काम पनि गर्छ, बल्छ पनि, बत्ती नबल्ने होइन। तर हामी हिँडिसकेपछि फेरि अब त्यहाँ बत्ती केही कारण, केही टेक्निकल कारण पर्यो होला, त्यसपछि फेरि बन्द गरेर उहाँहरू म्यानुअली नै गर्दै हुनुहुन्छ।
करोडौं लगानी गरेर बनाएको ट्राफिक बत्तीको प्रयोग हुन सकेको छैन। यी बत्तीले ट्राफिक प्रहरीलाई नै गिज्याइरहेको छ। तर यता ट्राफिक प्रहरी भने बत्ती बाल्न सडक विभागसँग समन्वय भइरहेको र छिट्टै सञ्चालनमा ल्याउने बताउँछ।
विभिन्न ठाउँहरूमा ट्राफिक लाइट मर्मतको चरणमा पनि छ, सडक विभाग र ट्राफिक प्रहरीको समन्वयमा। र त्यो मर्मतको कार्य गर्दै गर्दाको अवस्थामा केही ठाउँहरूमा परीक्षण पनि भइरहेको र अरू थुप्रै ठाउँहरूमा परीक्षणको चरणमा पुगेको छ।
पछिल्लो समय राजधानीको गौशाला, मित्र पार्क, पुरानो बानेश्वर, तीनकुने, सिंहदरबार, पद्मदय मोड, पुतली सडक, कालीमाटी गरी 8 ठाउँका 12 स्थानमा जडान गरिएका बत्ती बाल्न सफ्टवेयर निर्माण गरिएको छ। हस्तान्तरण भएको 6 महिनासम्म बत्ती प्रयोगमा नआउँदा उपकरण नै जीर्ण हुन थालेका छन्, जसका कारण ट्राफिक जामको समस्या यथावत छ भने राज्यको करोडौंको लगानी बालुवामा पानी खनाए सरह भएको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
सरकारले राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि राष्ट्रिय सभा सदस्यको निर्वाचन 9 गते बिहिबारका दिन गर्ने निर्णय भएको बताए। राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्यमा नेपालले उम्मेदवारी दिने निर्णय गरेको छ। मन्त्री परिषदले अस्थायी सदस्यमा समर्थन जुटाउने पहल सुरु गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ।
साल माघ महिनाको 9 गते बिहिबारका दिन गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको छ।
अर्को संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अस्थायी सदस्य पदमा सन् 2037-38 अवधिका लागि नेपालको उम्मेदवारी पेश गर्न र उम्मेदवारीमा आजैदेखि समर्थन जुटाउन पहल सुरु गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ।
सीमा विवाद समाधान गर्न प्रधानमन्त्री ओलीले माधव कुमार नेपाललाई विशेष दूत बनाएर भारत भ्रमणमा पठाउने भन्ने कुरा हल्ला मात्र भएको बताए। सीमा विवादबारे उनले नेपालको अडान कायमै रहेको स्पष्ट पारे। आज बिहानैदेखि हुम्लामा हिमपात भएको छ। पश्चिमी वायु प्रणालीको प्रभावले हुम्ला सहित कर्णालीका उच्च हिमाली क्षेत्रमा आज बिहानबाट हिमपात भएको हो। हिमपातका कारण चिसो अत्यधिक बढेको छ। जनजीवन कष्टकर बन्दै गएको छ। उत्तरी नामखा गाउँपालिकामा तापक्रम -6 डिग्री सेल्सियससम्म पुगेको छ। हिमपातले आन्तरिक हवाई उडान बिहानदेखि प्रभावित भएका छन्। नेपालगञ्ज र सुर्खेतबाट बिहान 7 बजेदेखि नै हुम्लामा उडान गर्ने तारा, सीता, समिट एयरलाइन्सका उडान हुन नसकेका हुन्। हुम्लाको दक्षिण क्षेत्रका किसानलाई भने हिमपातबाट फाइदा पुगेको छ। हिउँदे बाली गहुँ, जौ खनजोत गर्ने समयमा हिमपात हुँदा उनीहरू खुसी देखिएका छन्। राष्ट्रिय सूचना आयोगमा पदाधिकारी नियुक्ति सिफारिस समितिको अध्यक्षता उपसभामुख शिवमाया तुम्बा हाङफेले गरेको विषयमा सर्वोच्च अदालतले प्रश्न उठाएको छ। उपसभामुख तुम्बा हाङफेको अध्यक्षतामा आइतबार बसेको बैठकमा प्रमुख सूचना आयुक्तमा पूर्व सञ्चार सचिव महेन्द्रमान गुरुङ र सूचना आयुक्तहरूमा कमला थापा ओली र दीपक मैनालीको नाम सिफारिस गरेको थियो। त्यही सिफारिसको आधारमा मन्त्री परिषदको बैठकले सोमबार उनीहरूलाई नियुक्त गरेको थियो। नियुक्तिको सिफारिस सूचनाको हक सम्बन्धी ऐनको दफा 11 को व्यवस्था विपरीत भएको भन्दै मंगलबार अधिवक्ता विष्णु लुइटेल समेतले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै न्यायाधीश मनोज शर्माको इजलासले आगामी आइतबार रिट निवेदकर्ता र उपसभामुख तुम्बा हाङफे पक्षलाई कारणसहित उपस्थित हुन आदेश दिएको छ। सुशील, कुनै बेला नेपालीले 22 घण्टासम्म लोड सेडिङ खेप्दै आएका थिए। त्यस समयमा चाहिँ कताबाट विद्युत प्रयोग चाहिँ न्यून गर्न सकिन्छ, कताबाट चाहिँ विद्युत कम उपयोग गर्ने भनेर चाहिँ अभियान पनि चलाइएको थियो। त्यसअनुसार त्यति बेला चाहिँ पछिल्लो समय आएर विद्युत जुन लोड सेडिङ मुक्त भइसकेपछि यति बेला भने उद्योग, यातायात लगायत सबै क्षेत्रमा चाहिँ विद्युत प्रयोग गरेर जुन नेपालको आन्तरिक बजार बढाउन सकिन्छ भनेर चाहिँ प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बताएका छन्।
हो सुभाष, जसरी कुनै समय लोड सेडिङ नै लोड सेडिङ हुने गरेको थियो र अहिले त्यो समय अन्त्य भइसकेको छ। त्यो अवस्थाको अन्त्य भइसकेपछि यतिखेर विद्युत उत्पादन गर्ने विभिन्न आयोजनाहरू बन्ने क्रम पनि अन्तिम चरणमा पुगिरहेका छन् र विद्युत उत्पादन अझ धेरै भइरहेको छ र नेपालले मात्रै यहाँको विद्युतीकरण गर्न नसक्ने भएका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा यसको व्यापारका लागि पनि भारत, बङ्गलादेश लगायतसँग छलफल पनि भइरहेको छ।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालमा उत्पादित विद्युतको खपत बढाउन सबै क्षेत्रलाई विद्युतीकरण गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रबन्ध निर्देशक घिसिङले उद्योग, यातायात, खाना पकाउने तथा सबै क्षेत्रलाई विद्युतीकरण गर्न सके आन्तरिक बजारको वृद्धि हुने बताएका हुन्। क्षेत्रीय रूपमा भारत र बङ्गलादेशको बजारलाई समेत समेट्न सकिने भन्दै उनले भारतसँग त्यसका लागि विभिन्न सम्झौता भई छलफल जारी रहेको जानकारी दिए।
And before this, may we request our Managing Director.
So we are now focusing on the demand side of domestic demand as well as regional demand. Integration of grid connectivity, market integration, it is going on. I think Nepal and India.
प्रबन्ध निर्देशक घिसिङले नेपालमा जलविद्युत तथा सोलरको माध्यमबाट विद्युत उत्पादन बढाउन लागि समेत जानकारी दिए। माथिल्लो तामाकोशी सम्पन्न गरी छिट्टै विद्युत आपूर्ति बढाउने योजनामा प्राधिकरण रहेको समेत उनले बताए। नेपालमा भूकम्पबाट प्रभावित 11वटा सांस्कृतिक सम्पदाको संरक्षणका लागि भारतले डिजाइन तथा परियोजना व्यवस्थापन सेवा उपलब्ध गराउने भएको छ। भारतीय राजदूतावासले Indian National Trust for Art and Cultural Heritage स्टाजसँगको सहकार्यमा उक्त सेवा दिने भएको हो।
बिहिबार काठमाडौँमा एक कार्यक्रममा भारतीय दूतावासका नियोग उपप्रमुख डाक्टर अजय कुमार तथा इस्टाजका सदस्य सचिव डाक्टर सीटी मिश्राले सम्झौता पत्रमा हस्ताक्षर गरे। काठमाडौँ, ललितपुर, भक्तपुर र सोलुखुम्बुमा रहेका 11वटा सांस्कृतिक सम्पदाको पुनर्निर्माणका लागि डिजाइन तथा परियोजना व्यवस्थापन परामर्श सेवा उपलब्ध गराउने सम्बन्धी सम्झौता भएको भारतीय दूतावासले जानकारी दिएको छ।
50 million US dollars, and I'm sure would go a long way in terms of the projects which are being undertaken, which are 11 of them, most of them in the Patan area, and take these things forward in terms of some other projects which will soon come on the anvil.
सांस्कृतिक सम्पदाको पुनर्निर्माणका लागि नेपाल सरकारले तयार पारेको निर्देशिका अनुसार नेपाल सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागसँग मिलेर उक्त संस्थाले काम गर्नेछ।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
धन्यवाद।
अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो पटक शहीद स्मारक ए डिभिजन लिगको लागि बहु अन्तर्राष्ट्रिय कम्पनी कतार एयरवेजसँग प्रमुख प्रायोजन सम्झौता गरेको छ। बिहिबार एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद एल अम्मामले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता एक वर्षको लागि भएको हो। यो सिजनको लिगको लागि एन्फालाई कतार एयरवेजले 1,50,000 अमेरिकी डलर उपलब्ध गराउनेछ, जुन 1,60,000 भन्दा बढी नेपाली रकम हो। सम्झौता अनुसार 90,000 अमेरिकी डलर पहिलो चरणमा र बाँकी 60,000 दोस्रो चरणमा उपलब्ध गराइनेछ। यस बापत कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग नामाकरण गरिनेछ। सहभागी सबै क्लबका खेलाडीहरूको जर्सीमा कतार एयरवेजको लोगो अंकित प्याच लगाउनु पर्नेछ। साथै एन्फाले कतार एयरवेजको प्रचारात्मक कार्यक्रममा सहयोग पुर्याउनु पर्नेछ। सम्झौतासँगै अब मैत्रीपूर्ण खेल लगायत अन्य सहयोग प्राप्त हुँदै जाने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताए।
धेरै कुराहरू हामी सम्झौता गरेका छौँ। त्यो सम्झौता अनुसार धेरै कुराहरूको सुरुवात भएको छ। जस्तै फ्रेन्डली म्याचको कुराहरूमा अगाडि बढिरहेछौँ। हाम्रो राष्ट्रिय खेलाडीहरूको ट्रिटमेन्टको कामहरू पनि भइरहेको छ। अझै यसलाई थप गहिराइमा लानको लागि हामी अझै पनि धेरै कुराहरू अगाडि बढाउने तयारीमा छौँ। त्यो तपाईँहरूले भविष्यमा त्यो थाहा पाउँदै जानेछ। त्यसैले आज कतार एयरले जुन किसिमको मौका हामीलाई दिएको छ, नेपालको लिगको उचाइ माथि पुर्याउने काम गरेको छ।
कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद एल अम्मामले भने नेपालले
मलाई
Mohammed Imam. I'm representing Qatar Airways here as the country manager.
सागमा जितेको स्वर्णको लागि बधाई दिँदै यो अवसरको लागि धन्यवाद दिए।
I would like to thank you and thank the ANFA for giving us this opportunity for such a great and prestigious sponsorship, because we as Qatar Airways, we believe in one thing. We believe that sports, mainly football, can bring people together. I hope that this sponsorship, and we are full of dreams and full of hopes that this sponsorship starting on the 14th of December is going to bring more and more and more success to Nepal. And again, thank you so much for giving us this opportunity to be over here. ANFA, you guys have done a great job, and we really appreciate this. Me being in Nepal and seeing Nepal winning the Asian Games, this makes me more than happy.
A division लिगको लागि एन्फाले अन्तर्राष्ट्रिय ब्रान्डसँग सम्झौता गरेको यो पहिलो पटक हो। मंसिर 28 गतेदेखि सुरु हुने ए डिभिजन लिगका सम्पूर्ण खेल दशरथ रंगशालामा हुनेछ।
अन्तर्राष्ट्रियको लिगको सम्बन्धमा, युरोपको लिगको होइन।
अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिगको लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मंसिर 28 देखि ए डिभिजन लिग दशरथ रंगशालामा सुरु हुँदैछ। यो पटक कुल 14 क्लबको सहभागिता रहनेछ। गत संस्करण एन्फाले रेलिगेसन बिनाको लिग आयोजना गरेको थियो। यो पटक भने एक क्लब रेलिगेसनमा पर्ने जनाएको छ। लिग सञ्चालनको लागि कुल 6 करोड 30 लाख खर्च लाग्ने पनि एन्फाले बताएको छ। यो पटक पुरस्कार राशिमा वृद्धि गरिएको छैन। गत संस्करण जस्तै यो पटकको विजेताले 50 लाख प्राप्त गर्नेछ। दोस्रो र तेस्रो हुने क्लबले भने क्रमशः 35 लाख र 25 लाख प्राप्त गर्नेछन्।
पहिलोदेखि छैठौंसम्म हुने टिमलाई नगद पुरस्कारको व्यवस्था गरिएको छ। म्याच मनीको रूपमा हरेक खेलको विजेता टोलीले 50,000 प्राप्त गर्नेछ। खेल बराबरीमा रोकिएमा 15-15 हजार प्रदान गर्ने एन्फाले जनाएको छ। प्रतियोगिताका उत्कृष्ट 5 खेलाडी र प्रशिक्षकलाई पनि 1,50,000 प्रदान गरिने जनाइएको छ। लिगको खेल हेर्न दर्शकले साधारण प्याराफिटतर्फ 200 र भिआइपीतर्फ 500 रुपैयाँ तिर्नुपर्नेछ। लिगमा सहभागी क्लबले 4 जनासम्म विदेशी खेलाडी राख्न पाउने नियम बनाइएको छ, जसमा एकजना एसियाको खेलाडी हुनै पर्ने अनिवार्य गरिएको छ। 28 गतेदेखि सुरु हुने लिगको पहिलो खेलमा मच्छिन्द्र क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसममा बदली भई उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हिमपात भयो। आज राति देशका केही स्थानमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।